साइबर सेना साइबर स्याल, साइबर सेना साइबर स्याल, यो शब्दले हैन यति धेरै चर्चा कमाएको छ कि, यति धेरै चर्चा कमाएको छ कि अहिले सामाजिक सञ्जालभरि नै यसले चर्चा कमाएर अत्याचारै भइसकेको छ है। यहाँ कोहीले के भनेका छन्, कोहीले के भनेका छन्, दीपक राज गिरीले के भनेका छन्, सन्तोष सेनले के भनेका छन् र अन्तमा प्रकाश सुवेदीले के भनेका छन् त? आखिर सन्तोष सेनलाई जवाफ फर्काएका छन्, उनले के भनेका छन् त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ र उनले के भनेका छन् त्यसको भिडियोलाई पनि हामीले रियाक्सन गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी चर्चा गरौँ, यसो समग्रमा भनिदिनुहोस् न होइन, हुन त पहिला पनि फ्यानहरूले भिडियो हेर्नु भएको होला होइन, तर पनि समग्रमा यसो मोटामोटी रूपमा भनिदिनुहोस् न समस्या के थियो?
यस्तो हो कि सर, कहिलेकाहीँ के हुन्छ भने हगाईभन्दा पधाई अलिक ठुलो हुन्छ कि सर।
हो, यहाँ चाहिँ अलिकति पढाइ ठुलो भएको कि भएको होइन?
यस्तै भयो, यो पधाई त धेरै ठुलो भयो सर, थोरै हगाई भएछ तर पधाई के छ अलिकति चर्को अलिक चर्को निस्किएको छ है।
हो, चर्को निस्क्यो कि हो।
किनभने अब यो सामान्य कुरो हो, अब फ्यानहरू बिचको एउटा चाहिँ वाद विवाद हो होइन। अब कसैको सपोर्ट कसले गर्छ, कसैको सपोर्ट कसले गर्छ होइन। मान्छेहरू एउटा हिरोको सपोर्ट भएपछि अर्को हिरोको विरोध पनि गरिरहेका हुन्छन्।
हो,
त्यो चाहिँ एउटा अब फिल्म इन्डस्ट्रीमा यो देखिरहने कुरा हो, यो नेपालमा मात्रै होइन विश्वभरि देखिने कुरा हो।
हो,
यसलाई यति धेरै चाहिँ सिरियसली लिएका छन्। अब हुन त यो पनि एउटा के हो, प्रोपोगन्डै हो कि जस्तो लाग्छ मलाई। कहिलेकाहीँ त्यो सोच्दाखेरि चर्चा परिचर्चा कमाउने प्रोपोगन्डा होइन।
हो,
अब जे होस् जे भए पनि यो केसको खास अलिकति थोरै ब्याकग्राउन्ड भनौँ है त। हिजोको भिडियो पनि तपाईँले हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने त्यो भिडियो गएर हेर्नु होला, र हेर्नु भएको छैन भने पनि म सर्टमा हिजोको भिडियोको समरी भनिदिइहाल्छु है त। सबैभन्दा पहिला यो साइबर स्याल र साइबर सेनाको कुरा चाहिँ अब लगभग लगभग तपाईँको छक्का पन्जा 5 र बाह्र गाउँ आउनुभन्दा अगाडि नै चलेको कुरा हो। विशेष गरी के प्रसङ्गमा चल्यो यो कुरा भन्दाखेरि चाहिँ जब जब दीपक राज गिरीले आफ्नो टेलर सार्वजनिक गर्छन्, गीत सार्वजनिक गर्छन्, त्यहाँ गएर मान्छेहरूले के गर्थे, खेदो खन्थे, सत्तो सराप्ने काम गर्थे।
फेरि गाली नि यस्तो गर्थे कि त्यो हामीले सुन्न पनि अलिकति लाजै हुने खालको हुन्थ्यो कि होइन?
हो हो हो, त्यो गर्थे होइन। अब त्यो केही फेक आइडीहरू पनि हुन्थ्यो होला सायद त्यहाँभित्र, त्यो आफ्नो ठाउँमा छ, एउटा दुइटा फेक आइडी हुन्थ्यो होला।
एउटा दुईवटा केही फेक आइडी पनि होला होइन?
तर कतिपय अब त्यहाँभित्र चाहिँ अब एउटा चर्चा परिचर्चा सोसियल मिडियामा देखिरहने कुरा हो होइन,
अनि कतिपय अब एउटा हिरोको सपोर्टरले अर्कोलाई त्यसरी उ गर्ने, अर्कोको अर्कोलाई उ गर्ने त भइरहेको छ कि त्यो।
विरोध गर्नेहरू पनि देखिएको हुन्छ। अब यो फिल्म बहिष्कार गर्नुपर्छ भन्ने कुरा गरिएको छ, विविध कुरा आएको थियो। अब यसमा चाहिँ अब दीपक राज गिरीले के भन्थ्यो भने होइन, हाम्रो किन सत्तो सरापेको हो, हाम्रो सत्य सरापेको भनेपछि एउटा फिल्मको प्रचारको लागि अर्को फिल्मको सत्तो सराप्ने चाहिँ प्रवृत्ति बढेछ। ल राजनीतिमा त साइबर सेना देखिएको थियो, फिल्मी क्षेत्रमा पनि साइबर सेना देखिन थालेछ भनेर उनले भनेका थिए है। हुन त साइबर सेना अन्यले पनि पहिले प्रयोग गरेको शब्द हो, यसको प्रतिपादक त अरू नै कलाकार हुनुहुन्छ, हाम्रो नेपाली चलचित्र क्षेत्रकै अब वरिष्ठ कलाकारहरू हुनुहुन्छ होइन, पुरानै हो। तर यसलाई अलिक यो शब्दलाई अलिक बढी फेमस बनाउनु भएको चाहिँ दीपक राज गिरीले हो जस्तो लाग्छ मलाई। दीपक राज गिरीले त्यस्तो भनिसकेपछि चाहिँ अनि यहाँनिर अब के भयो भने अब विराज भट्टको पनि आयो नि त होइन, ट्रेलर आयो, त्यसमा त खासै अब गीत आयो, त्यसमा त खासै चाहिँ विरोध देखिएन होइन। हो, अब यहाँनिर चाहिँ दीपक राज गिरीले त्यस्तो आरोप लगाइरहेछन् क्या, हाम्रोमा चाहिँ आएर नराम्रो भन्नेहरू सब साइबर सेनाहरू हुन्, साइबर स्यालहरू हुन्, यसको सेनापतिले चाहिँ होइन अब हामीलाई किन यसो सत्तो सराप्ने हो भनेर चाहिँ यता विविध कुराहरू गरिरहेका थिए। र अब त्यो कुराहरू चलि नै रहेको थियो। र पछि त माग्ने बुढाले समेत चाहिँ साइबर सेना भनेका थिए, पछि माफी पनि मागे होइन त्यो कुरालाई लिएर चाहिँ। अब त्यो साइबर सेनाको कुरा निस्किएपछि झन् खेदो भयो कि दीपक राज गिरीको। पहिला बरु अलिअलि खेदो हुन्थ्यो होला, साइबर सेनाको कुरा निस्किएपछि झन् हामी फ्यानहरूलाई साइबर सेना भन्ने भनेर झन् चाहिँ के भयो, खेदो हुन थाल्यो। त्यो भएको थियो। अब दुइटै चलचित्र चल्यो, राम्रो दुइटै चलचित्रले गर्यो। यो युद्धमा चाहिँ, यो महाभिडन्तमा चाहिँ होइन, यो दुईटा चलचित्रको प्रतिस्पर्धामा चाहिँ छक्का पन्जा 5ले पनि उत्कृष्ट कमाइ गर्यो, तर छक्का पन्जा 5लाई बाह्र गाउँले चाहिँ जित्यो, कमाइको हिसाबले जित्यो, टोटल बक्स अफिस कलेक्सनमा जित्यो, सोमा पनि जित्यो, हरेक हिसाबले जित्यो सर है।
जित्यो।
एक हिसाबले छक्का पन्जा 5का हाम्रा कलाकार चाहिँ अब माग्ने बुढा दीपक राज गिरी होइन, उहाँहरूले चाहिँ जितेको हार बेहोर्नु पऱ्यो क्या, भनेको कमाइ त राम्रै गर्नुभयो ब्लकबस्टर होइन, तर हार्न पऱ्यो, किनभने जहिले पनि फिल्म आउँदाखेरि चाहिँ उहाँहरू नम्बर 1 हुनुहुन्थ्यो प्रतिस्पर्धाको बेलामा हो, तर अहिले चाहिँ नम्बर 1 हुन सक्नु भएन। अब यही बिचमा चाहिँ राम्रै गरिरहनु भएको छ। अब यही बिचमा फेरि यो साइबर सेनाको कुरा सेलाइसकेको थियो, फेरि फिल्मलाई चर्चित बनाउनको लागि हो कि फेरि भ्युज कमाउनको लागि हो कि फेरि के एउटा चाहिँ हुने प्रोपागन्डा चलाउनको लागि हो कि के हो, फेरि चाहिँ यो साइबर सेनाको कुरा आयो।
हो, सिलाइसकेको थियो कि
र साइबर सेनामा पनि फेरि अर्को शब्द थपियो, कमान्डर भन्ने शब्द थपियो।
कमान्डर। कमान्डर को भयो त अनि?
कमान्डर चाहिँ हाम्रो सन्तोष सेनजीलाई कमान्डर भनियो। अब बाह्र गाउँ फ्लप भयो भने बलिदानलाई पनि असर पुग्छ, त्यही भएर अब बाह्र गाउँलाई सुपरहिट बनाउनको लागि छक्का पन्जा 5 विरुद्ध साइबर सेना परिचालन गर्ने मेन कमान्डर चाहिँ सन्तोष सेन हुन् भनेर सुनेको भने फेरि लास्टमा फेरि हुन् पनि भनेनन् कि के भनिदिए, सुनेको भन्दैछ त फेरि के भयो यहाँ, अब भनेको होइन क्या, सुनेको भन्दैछ त ऊ अब कस्तो भयो नि उही तपाईँको त के अरे रोए चाहिँ गर म पिटे चाहिँ गर्छु भने चाहिँ टाइपको चाहिँ भयो कि भन्दै नभन्न पर्ने, प्रमाणित छैन भने सुनेको भन्दै ऊ जस्तै त मान्छे खत्तम होस् रे, लास्टै गुबा होस् रे, त थर्ड क्लास हो रे भन्ने सुनेको भनेर भने चाहिँ भयो कि यो चाहिँ अब सुनेको भन्दै चाहिँ नराम्रो भने होइन, त्यस्तो पनि अलिकति ठिक त थिएन
सुनेको तर पत्याउँदिनँ भन्ने फेरि होइन। अनि फेरि तर पत्याउँदिनँ म, अनि तर भए पनि के भयो भनी पनि कुरा गर्यो फेरि होइन।
कुरा गरिरहेको थिएँ होइन। तर अब यो विषयमा चाहिँ अब फेरि सायद सन्तोष सेनले पनि यसलाई सिरियसली लिन्थेनन् होला, उनलाई पनि विविध कमेन्ट आयो, अब मेसेज आयो भन्ने कुरा उहाँले गर्नुभयो होइन। त्यसपछि साइबर सेनाको म यदि कमान्डर हो भने ल छानबिन गरौँ, कसले भनेको हो त्यो ल्याउनुहोस् मान्छे होइन, कारवाही गरौँ, बरु मै जेलमा जानु पर्ने जाउँला। फ्यानहरूलाई तपाईँले चाहिँ यस्तो यस्तो भन्ने, नेपाली दर्शकहरूलाई फ्यानहरू एउटा नयाँ परिवर्तन चाहेको, नयाँ कलाकार चाहेको फ्यानहरूलाई यस्तो भन्ने भनेर अब सन्तोष सेनले पनि त्यो विषयमा चाहिँ प्रतिवाद गरे। त्यसपछि फेरि दिपक राज गिरीलाई यो विषयमा सोद्धाखेरि चाहिँ दिपक राज गिरीले अब यो खास यो विषयमा अब भनेर उनी तर्किन खोजे है।
तर्किन खोजे।
अब कसैले तपाईँलाई यसरी मुखमा आएर चाहिँ त यस्तो होस् नभनेसम्म चाहिँ डराउनु पर्दैन, यो सुनेको कुरा हो, मैले त सुने पनि मैले होइन भनेको थिएँ
अझै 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 पत्रकारले के भन्थ्यो भन्दा नेपाली चलचित्र क्षेत्रमा त तपाईँको योगदानै छैन भन्छन् सन्तोष सेनले भन्दाखेरि, मेरो योगदान छैन, सन्तोष सेनको छ, सन्तोष सेनको योगदान छ, मेरो छैन भन्दै थियो होइन।
भन्दै उनी हाँसी हाँसी मजाक गरिरहेको थिए होइन। जस यो पनि एउटा मलाई कस्तो लाग्छ भने मार्केटमा, हाम्रो नेपाली मार्केटमा अथवा जुनसुकै मार्केटमा पनि, विश्वकै मार्केटमा होइन, पोजिटिभ समाचारभन्दा नेगेटिभ समाचार छिटो फैलिन्छ कि। मान्छेहरू हेर्नुहोस् न, तपाईँको यो हेर्नु न अब आन्दोलनको भिडियोहरू, अब आन्दोलनमा पनि नर्मल नाराबाजी गरेको भिडियोमा खासै भ्यू आउँदैन, जब त्यहाँ अश्रु ग्यास प्रहार हुन्छ अनि त्यसपछि तपाईँको हानाहान हुन्छ होइन, कुटाकुट हुन्छ, त्यो भिडियो मिलियन भ्यू जान्छ होइन, हो कि भन्दा जहाँ पनि नेगेटिभ कुरा बढी चल्छ हो।
हो, कुटाकुट हुन्छ नि, अनि बढी चल्छ। हो,
भनेपछि फिल्मी मार्केट, यो अनलाइन मार्केट होइन, यो मिडिया मार्केट सबैभित्र नेगेटिभिटी फैलाइएन भने भाइरल हुन सकिँदैन।
सकिँदैन हो।
त्यो हिसाबले यो नेगेटिभिटी फैलाउने एउटा चाहिँ चाल हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ। खासमा यो केही कुरा हो भने यो जब यो बाह्र गाउँ र छक्का पन्जा 5 हलबाट आउट हुन्छ नि, त्यो दिन यो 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 कुरै पनि पुरै सिद्धिन्छ जस्तो लाग्छ।
यो कुरै सेलाउँछ सबै। जस अहिले एकदमै धेरै चर्चा छ नि त बाह्र गाउँको चर्चा भइरहेको बेलामा अलिअलि सानातिना कुराहरू हुनु यो सामान्य नै हो कि होइन।
हो
फिल्म चलेछ नि त्यो बब्बाल कुरा हो कि।
हो, फिल्म चलेछ बबाल कुरा हो। बाह्र गाउँ त अब पछि हट्नेवाला छैन, लम्किरहेको छ होइन। हो, अब छक्का पन्जा 5लाई पछारिसक्यो होइन।
हो।
अब यो अवस्थामा चाहिँ फेरि अब सन्तोष सेनको त्यो भिडियोलाई चाहिँ फेरि हेरेर चाहिँ अब हाम्रो रजतपत अङ्कलले पनि, प्रकाश सुवेदीज्यूले पनि त्यसको रिप्लाई गर्नुभएको छ है।
के भनेका छन् त?
उहाँले के भन्नुभएको छ त, म तपाईँलाई जस्ताको जस्तै भिडियो देखाएर चाहिँ यसलाई रियाक्सन गर्न गइरहेको छ। छोटो छ भिडियो चाहिँ, एक मिनटको मात्रै छ, हामी हेरिहालौँ है त।
कलाकर्मी भनेको हाम्रो लागि सत्ता पक्ष हो, हामी पत्रकार भनेको प्रतिपक्ष नै हो।
यस, हो हो
अच्छा।
घचघच्याइरहने, औँल्याइरहने, सचेत गराइरहने, जसरी संसदमा प्रतिपक्षले कुराहरू उठाउँछन् र त्यसको जवाब सत्ता पक्षले दिन्छ, हो त्यस्तै हामी प्रतिपक्षले पनि बजारमा सुनेका कुरा उठाएका हौँ र सत्तापक्ष सन्तोष सेनले जवाफ दिए, कुरा सकिनुपर्ने हो।
हो, दिन्छ, हो हो।
तर अझै पनि केही कुरा सन्तोष सेनजीलाई भन्न बाँकी छ भने आउनुहोस्, स्वागत छ हाम्रो कार्यक्रममा। किनकि यो प्लेटफर्म सबैको साझा प्लेटफर्म हो। साइबर सेनाको मात्रै किन, अन्य विषयमा पनि तपाईँमाथि लागेका आरोपहरूका बारेमा खुलेर छलफल गरौँला, है त सन्तोषजी?
त्यही भएर अब बलिदानको फिल्मको विषयमा पनि होला नि विभिन्न कुराहरू होइन। यो आरोप प्रत्यारोप भनेको यो नेपाली फिल्म मार्केटमा मात्रै होइन, विश्वको फिल्म मार्केटमा चलिरहने कुरा हो। यो हरेक समाजमा यो हुने नै कुरा हो कि एउटाले एउटालाई आरोप लाउँछ, यस्तो हुन्छ, प्रतिवाद हुन्छ,
किनकि जब कसैले प्रगति गर्छ भने खुट्टा तानी प्रवृत्ति त भइ नै हाल्छ होइन।
खुट्टा तान्ने अब जस्तै हेरौँ न, सामान्य एउटा हामी युट्युबरहरूको त तपाईँको ती नेगेटिभिटी भन्ने मान्छेहरू हुन्छन् है, जेपिटी बोलिरहेको हुन्छ, फोहोर फोहोर पनि बोलिरहेको हुन्छन् मान्छेहरू होइन कमेन्टमा भन्छ।
हो त।
अब ठुल्ठुलो कलाकारहरू, यत्रो सफल व्यक्तित्वहरूको त अब खुट्टा तान्ने मान्छे नहुने कुरै छैन होइन।
अब
समीर भट्टको चलचित्र बाह्र गाउँले अहिले बवाल गर्यो, विराज भट्ट र समीर भट्टले छक्का पन्जा फिल्मलाई पछार्यो नि त। अहिलेसम्म छक्का पन्जाले कहिले पनि दोस्रो नम्बरमा बस्नु परेको थिएन,
कहाँ छक्का पन्जासँग प्रतिस्पर्धा लिनु भनेको त बाघको मुखमा यसरी हात हाल्नु बराबर हो रे, च्वाट्टै हात जाने रे के त्यहाँ त।
हात हाल्नु बराबर थियो। तर यति बेला त अब छक्का पन्जालाई सुताइदियो नि त बाह्र गाउँले त होइन। त्यो हिसाबमा चाहिँ अब अलिकति होला, रेसिपी पनि होला के होला होइन। अब साइबर स्याल भन्ने यो भन्ने त्यो भन्ने गरिरहेर यो चाहिँ विवादित हुनुभन्दा वास्तवमा भने नि यो विषयमा केही कुरै नगर्दा ठिक हुन्छ कि।
हो,
सन्तोष सेनले पनि यो विषयमा खासै बोल्नु जरुरी छैन कि, जनताहरूले नै खास यसको निर्णय गर्छन्।
अब हो जनताहरूले के सही हो के गलत हो यो सबै अब जनताहरूले नै निर्णय गरिसकेका छन् होइन।
किनभने हो, तर मान्छेहरूले चाहिँ अब कमान्डरै भनिदिएपछि फेरि कता कता मलाई दोषी ठान्ने हुन् कि भन्ने सोचेर चाहिँ उहाँले स्पष्टीकरण दिनुभएको होला।
हो।
त्यति स्पष्टीकरण दिइसकेपछि अब यो विषयमा धेरै चर्चा गर्नु जरुरी चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही पनि अब सायद उहाँ जानुहुन्छ कि सन्तोष सेनजी त्यो इन्टरभ्यूमा, त्यसपछि गएपछि के कुरा आउँछ, अब त्यसको ज्वरो पत्ता लाउँछन् कि लाउँदैनन् त्यो त हेर्दै जाउँ। तर हाम्रो सन्देश चाहिँ के हो भने यसरी नेपालका ठुल्ठुला वरिष्ठ कलाकारहरू, नेपालका यस्ता चलचित्रकर्मीहरू होइन फुटेर होइन कि जुटेर अगाडि बढ्नुपर्छ। हो, बलिदानमा चाहिँ बरु दिपक राज गिरीलाई लिएर दिपक राज गिरीलाई भिलेन खेलाएर चाहिँ गरे पनि हुन्छ। अब छक्का पन्जा 6मा समीर भट्टलाई राखेर चाहिँ एउटा कुनै बवाल रोल दिए पनि हुन्छ होइन, केमियो गराए पनि हुन्छ। हो, यसरी मिलेर काम गर्ने हो नि त, एकअर्कामा मिलेर काम गर्न मन लाग्दैन भने बरु विरोध पनि नगर्ने होइन, आफ्नो सुरु गरेर चाहिँ आफ्नो काम गरेर हिँड्ने पनि भयो होइन।
हो, आफ्नो काम गर्ने हिँड्ने होइन।
तर यसरी चाहिँ खेदो खन्नु चाहिँ अलिक उचित होइन। अब यो पनि सायद एउटा सोसियल मिडिया चाहिँ एउटा प्रोपोगान्डाको एउटा पार्ट होला, त्यो आफ्नो ठाउँमा छ। केही न केही चर्चा त बनाइरहनु पऱ्यो फिल्मको होइन, कन्टेन्टको होइन, त्यो हिसाबले पनि होला। तर यो त्यति ठुलो कुरा होइन, एकदमै सामान्य कुरा हो। जुन दिन बाह्र गाउँ र छक्का पन्जा 5 हलबाट चाहिँ निस्किन्छ नि आफ्नो कमाइ पुरा गरेर, त्यो दिन यो विषय पनि यहीँनिर सेलाउँछ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, कसको गल्ती छ, कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review, box office collection सँगसँगै भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.